नमस्ते हजुर सम्पूर्णमा, हजुर सबै सन्चो सुबिस्ता हुनुहुन्छ होला है। र आज तपाईँहरूलाई म यो छोटो मोटो ब्लग लिएर आएको छु है। र विशेष यो चाहिँ मैले अडियोद्वारा तपाईँलाई बताइरहेको छु। अनि आज यो जुन चाहिँ रोड देख्नुहुँदैछ यो चाहिँ 10 नम्बर रोड हो है। यो रोडमा चाहिँ बरसातकी एक रात फिल्मको जुन चाहिँ सुटिङ भएको थियो, जुन चाहिँ अमजद खान है, अनि हिरो चाहिँ रहेको थियो अमिताभ बच्चन है। अनि यो तेर्सो चाहिँ अमजद खानले जुन चाहिँ गाडीको दायरा लिएको सिन छ है, यही तेर्सो हो, हेर्नुहोस् यही तेर्सो हो है। अनि यो तेर्सोमै मैले केही महिना अगाडि नानीको जुन चाहिँ एउटा डान्स यहाँ सुट गराएको थिएँ है, भिडियो बनाएको थिएँ। अनि आज चाहिँ यहाँ नानीहरूलाई लिएर है म यो बाटो जाँदै थिएँ है, र नानीहरूलाई घुमाउनु लिएको वास्तवमा है। अनि यो ठाउँहरू पनि तपाईँलाई आज म देखाउँ भनेर है यहाँनिर देखाइरहेको छु तपाईँलाई है। अनि यो जुन चाहिँ पहिला बाटो थियो एकदमै यो तेर्सो त थियो बाटो, तर अलिकति बाइकहरू कुदाउनु चाहिँ धेरै असुविधा थियो, तर अहिले बनिएर चाहिँ एकदमै राम्रो भएको छ है। अनि 10 नम्बर भन्छ, खास 10 नम्बर चाहिँ यो एरियालाई भन्छ है। अनि यहाँ चाहिँ एउटा लेफ्ट साइड पनि थियो है, त्यो चाहिँ लेफ्टपट्टि थियो। अन्त त्यो क्यामेरा चाहिँ नानीले त्यता घुमाएन, यो क्यामेरा चाहिँ यहाँ नानीले समातेको थियो है। मैले चाहिँ बाइक राइड गर्दै थिएँ। अनि यो ट्याक्कै यो जुन चाहिँ गाउँ छ है, यो चाहिँ मालीधुरा भन्छ है। यो मालीधुरामा हामी आइपुग्यौँ है। अनि यसरी हेर्दै हेर्दै जाँदाखेरि है यहाँ ठ्याक्कै तपाईँले अगाडि गाउँ देख्नुहुन्छ परनिर है। त्यो गाउँ चाहिँ बाक्सिङधुरा भन्छ है। अनि त्यो चाहिँ हाम्रो यता तकदाह 9 नम्बर मेरो घरबाट पनि देख्छ है। त्यस्तो छ, लु हेर्नुहोस्, एकदमै राम्रो भएको छ यो बाटो बनेर अहिले। विशेष यो बाटोले चाहिँ दबाई पानीलाई जोड्ने काम गर्छ है, जुन चाहिँ दबाई पानी चाहिँ बस्ती एरिया पऱ्यो है। र केही दिन अगाडि चाहिँ म नानीहरूलाई मैले यहाँनिर भिडियो सुट गर्नुको लागि चाहिँ मैले हिँडाएरै लिएको थिएँ कि घरदेखिकै। आउँदा चाहिँ यो जस्ट अपोजिट है, तलबाट आएको थियौँ हामी। अनि यो त्यसो हामीले नानीहरूलाई है हिँडाएर लिएको थियौँ। अनि यहाँ बाटो बाटो जति एउटा राम्रो ठाउँ थियो त्यहाँ चाहिँ मैले भिडियो सुट गराएको थिएँ है। एकदमै राम्रो छ यो ठाउँ है। तपाईँहरूले कहिलेकाहीँ तपाईँहरू आउनुभयो भनेदेखि यो तेर्सो पनि एकपल्ट है आउनुहोस्, हेर्नुहोस्, यहाँबाट एकदम भ्युसहरू राम्रो देख्छ है। अनि अझै तल भ्युस देख्ने एउटा ठाउँ छ है, त्यहाँबाट हाम्रो गाउँ तकदाह 9 नम्बर माने डाँडा है मजाले देख्छ त्यहाँबाट। अनि फिलहाल बात गर्दा गर्दा हामी कहाँ आइपुग्यौँ भन्दा चाहिँ यो चाहिँ मालीधुरा गाउँ आइपुग्यौँ है। सानो गाउँ, मजाको ठाउँ छ यहाँनिर हेर्नुहोस्। भर्खर मानिसहरू कमानबाट फर्किनु हुँदैछ आफ्नो ड्युटी सकेर है। र यो भिडियो चाहिँ नानीले सुट गरेको थियो है, मेरो पछाडि बसेको थियो। उसले त्यति राम्रो खिच्नु सकेन, तर पनि अब तपाईँलाई यो यस ठाउँको दर्शन गराउँछु भनेर चाहिँ मैले यसरी भिडियो अपलोड गरिरहेको छु है। यो 6-7 दिन अगाडिको भिडियो हो है, तपाईँलाई म आज यहाँ पोस्ट गरिरहेको छु सोसियल मिडियामा है। हेर्नुहोस् है, गाउँभित्र बाटो एकदमै राम्रो भएको छ है, कति सफा सुन्दर गाउँ देखिएको हेर्नुहोस् न, सयपत्री फुलहरू मजाले फुलिरहेको छ है। अनि यो चाहिँ हामी चाहिँ अब अहिले चाहिँ जुन चाहिँ दबाईपानी जाने रोडपट्टि आइसकेको छौँ है। अनि यो सिधै डाइरेक्ट उता गयो भनेदेखि चाहिँ तपाईँको यो दबाईपानी पुग्छ है, दबाईपानी बस्ती। अनि हामी ठ्याक्कै यो ओह्रालो लाग्यो, यो ओह्रालो चाहिँ 3 नम्बर गाउँ पुग्छ है। अनि 3 नम्बर गाउँ अनि हाम्रो 2 नम्बर गाउँ साथसाथै तल एउटा रोड जोडिएको छ है, जुन चाहिँ फिलहाल यही सालो बनिएको है। त्यस रोडमा यो रोड टुङ्गिन्छ, टुङ्गिन्छ मात्रै ठोकिन्छ भनौँ है, त्यहाँ जान्छ। र यो डाँडाबाट चाहिँ उता दाहिनेपट्टि लाग्यो भने चाहिँ हाम्रो तकदाको फ्याक्ट्री पुग्छ है।
उहाँ हेर्नु घर।
अनि यहाँ पारी जुन चाहिँ देख्दैछ है, त्यो चाहिँ दार्जिलिङ सहर देख्दैछ है, टाउन एरिया। अनि अहिले फिलहाल हामी यो जुन चाहिँ 3 नम्बर गाउँको छेउछाउ आइपुग्यौँ है।
देख्यो घर? अँ। यहाँको बाटो कति दामी छ है मामाजी।
नानीहरूसँग बात गर्दै बात गर्दै है निकै गाउँको छेउ नजिक हामी आइपुग्यौँ। भिडियो क्वालिटी त्यति राम्रो आएको छैन है, निकै अब यो जुन चाहिँ हल्लिएको छ है त्यसले गर्दाखेरि।
कहाँ गएको तिमी? ए ल ल।
अब तिमीले कुकुर पनि देखेको छैनौ। ला के भएको?
अब यो ओह्रालो चाहिँ जुन चाहिँ यो ठाउँहरू छ है, यो ठाउँहरूमा पनि मैले अगुवाई पहिलाबाट तपाईँलाई मैले भिडियो देखाइसकेको छु। यसमा चाहिँ जुन चाहिँ हाम्रो नानीहरूले डान्स गरेको थियो यही ठाउँमा है, भिडियो बनाएको थियो। अनि यो ओह्रालो मजाको ठाउँ छ हेर्नुहोस् न। अनि यसको अलिक तलबाट चाहिँ हाम्रो गाउँ पनि देख्छ है, त तपाईँले देखाउने छु, हेर्दै गर्नुहोस् है।
दामी एकदमै हो।
यहाँबाट चाहिँ हाम्रो गाउँ तलनिर देख्छ, हेर्नुहोस् है, हाम्रो तकदाह 9 नम्बर।
ऊ हाम्रो गाउँ तलको।
Yes sir.
हाम्रो गाउँ हो।
यो चाहिँ हाम्रो गाउँ हो है, तकदाह 9 नम्बर। अनि त्यसको पल्लोपट्टि देखेको चाहिँ जुन चाहिँ एरिया छ त्यो चाहिँ मानेडाँडा बस्ती हो, अप्पर मानेडाँडा। मानेडाँडा पनि ठुलो एरिया छ है। अनि यसरी हामी यो 3 नम्बर गाउँमा आइपुग्यौँ है।
यो चाहिँ के हो?
यो ठाउँमा पनि मैले एउटा भिडियो सुट गरेको थिएँ, जुन चाहिँ मैले तपाईँलाई अगाडि है बताइसकेको थिएँ।
दुईटा बाटो।
अनि यसरी हामी 3 नम्बर गाउँ आइपुगिसक्यौँ है। र आजको जुन चाहिँ यो मेरो मोटो ब्लग थियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अनि अझै मैले भिडियोमा कस्तो सुधार गर्नुपर्छ त्यो पनि तपाईँले सुझाव राखिदिनु होला भन्दै यो मेरो ब्लग यहीँ अन्त गर्दछु।
त्यहाँदेखिको सास
हवस् त, धन्यवाद।